राम्रो व्यवहार गरिरहनु भएको छ भने र राम्रो कुराहरू तपाईँले सोचिरहनु भएको छ भने अनि तपाईँको जीवनमा राम्रो राम्रो कुराहरू हुँदै जान्छ। तपाईँको जीवनमा चाहिँ नेम फेम, तपाईँको जीवनमा चाहिँ हायर एचिभमेन्ट, जतिसुकै ठुलो सफलता पनि तपाईँले हात पार्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले पोजिटिभ थिङ्किङ भन्छ नि, सकारात्मक सोचको चाहिँ विकास गर्नुहोस्। सकारात्मक सोच भनेको एकदमै ग्राउन्ड लेभलको, एकदमै जिरो लेभलको, तपाईँको एकदमै पूर्वाधारको हिसाबमा लिन सकिन्छ। तपाईँले आफ्नो जीवनलाई कुन वेतिर लिनुहुन्छ, कस्तो बाटोतिर लिनुहुन्छ भन्ने कुरा तपाईँको सकारात्मक सोच छ कि तपाईँसँग र तपाईँसँग नकारात्मक सोच छ भन्ने कुराले निर्धारण गर्छ। आफ्नो दृष्टिकोणमा चाहिँ परिवर्तन गर्नुहोस्। हेर्नुहोस्, तपाईँले यो संसारलाई जुन जस्तो चस्माले यो संसारलाई तपाईँले हेर्नुहुन्छ, यो संसारलाई तपाईँले जस्तो नजरले हेर्नुहुन्छ त्यस्तै तपाईँ पाउनुहुन्छ, त्यस्तै तपाईँ पाउनुहुन्छ। त्यो भएको हुनाले संसारलाई हेर्ने तरिका परिवर्तन गर्नुहोस्। होइन, यो संसार चाहिँ सबै खत्तम, सबै मान्छेहरू चाहिँ खत्तम, कोही काम नलाग्ने, न देश काम लाग्ने, न नेताहरू काम लाग्ने, न केही हुने, न जब हुने, केही अपर्च्युनिटी छैन, यो चाहिँ यहाँ चाहिँ केही गर्न सकिँदैन, यो त खत्तमै खत्तम भनेर तपाईँले यस्तो नजरले यदि यो संसारलाई, यो समाजलाई, यो देशलाई चाहिँ लिनुभयो भने तपाईँले कुनै पनि अपर्च्युनिटी, कुनै पनि अवसरहरू तपाईँले पाउन सक्नुहुँदैन। त्यो भएको हुनाले तपाईँले यो संसारलाई हेर्ने दृष्टिकोणलाई तपाईँले परिवर्तन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले यो संसारलाई जब हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नुहुन्छ अनि तपाईँले आफूले आफूमा चाहिँ परिवर्तन पाउनुहुन्छ। हेर्नुहोस्, अरू मान्छेले तपाईँले के भन्यो भन्ने कुराले भन्दा पनि तपाईँले आफूले आफूलाई चाहिँ के भनिरहनु भएको छ, तपाईँ आफू चाहिँ कस्तो बाटोतर्फ हिँडिरहनु भएको छ, तपाईँले सोच्ने सोच चाहिँ कस्तो छ, राम्रो पोजिटिभ छ कि नेगेटिभ छ भन्ने कुरा तपाईँले आफूले आफूमा चाहिँ आत्म अनुशासन हुन्छ नि, आत्म आलोचना चाहिँ गर्न आवश्यक हुन्छ। तपाईँले आफूले आफूलाई चाहिँ प्रश्न गर्नुहोस् र आफूले आफूलाई तपाईँले आत्म आलोचना गर्नुभयो भने मात्र तपाईँले प्रश्नहरूको, हजारौं प्रश्नहरूको तपाईँले आन्सर, हजारौं प्रश्नहरूको उत्तर तपाईँले आफूभित्र पाउनुहुन्छ। त्यो भएको हुनाले तपाईँले यो संसारलाई हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन गर्नुहोस्। तपाईँको जीवनमा चाहिँ सकारात्मक परिवर्तन हुन्छ। त्यो बानी तपाईँले बसाल्नु पर्ने हुन्छ, नयाँ बानी बसाल्नु पर्ने हुन्छ। नयाँ बानी तपाईँले हरेक दिन 10 मिनट तपाईँले ध्यान गर्न सक्नुहुन्छ। यदि तपाईँले 10 मिनट हरेक दिन तपाईँले यदि 10 मिनट ध्यान गर्नुभयो भने त्यसले तपाईँको दिमागमा चाहिँ एकदमै राम्रोसँग सन्तुलन मिलाइदिन्छ। अनि तपाईँमा चाहिँ स्ट्रेस, डिप्रेस, अनि तपाईँमा चाहिँ कार्टिसोल जस्तो चाहिँ केमिकलहरू, हर्मोनहरू चाहिँ त्यो हर्मोनहरू रिलिज हुँदैन। त्यो हर्मोनहरू रिलिज नहुँदाखेरि तपाईँले हरेक कामहरू चाहिँ सजिलै गर्न सक्नुहुन्छ। नयाँ कुरा सिक्ने कोसिस गर्नुहोस्। हेर्नुहोस्, यदि तपाईँले नयाँ कुरा सिक्ने चाहिँ तपाईँले कोसिस गर्नुभयो भने यसले चाहिँ तपाईँको दिमागमा नयाँ नयाँ ब्रेन सेलहरू चाहिँ यसले डेभलप गरिदिन्छ। त्यो भएको हुनाले तपाईँले नयाँ कुराहरूको खोज अनुसन्धान गर्नुहोस्। यदि तपाईँले त्यो नयाँ कुराहरूको खोज अनुसन्धान गर्नुभयो भने तपाईँको दिमागमा चाहिँ ब्रेनको सेल्सहरू पनि, ब्रेनको टिस्युहरू पनि नयाँ नयाँ बनाउँदै जान्छ अनि न्युरो पाथवे पनि बन्दै जान्छ। त्यो भएको हुनाले नयाँ कुरा सिक्नुहोस्, आर्टिकल पढ्नुहोस्, न्युज पेपर पढ्नुहोस्, तपाईँले म्यागजिनहरू पढ्नुहोस्, जस्तो चाहिँ तपाईँलाई मन पर्छ त्यस्तै चाहिँ तपाईँले पढ्नु। त्यो एरियातिर, तपाईँको एउटा क्षेत्रतिर आफूले आफूलाई चाहिँ लिनको लागि तपाईँले नयाँ कुरा चाहिँ सिक्न नछाड्नुहोस् जीवनमा। हेर्नुहोस्, हरेक तह र तब्कामा चाहिँ यदि तपाईँले सिक्न चाहिँ बन्द गर्नुभयो भने तपाईँको व्यक्तित्व विकास पनि रोकिन्छ। त्यो भएको हुनाले तपाईँले नयाँ नयाँ कुराहरू चाहिँ सिक्नुभयो भने तपाईँको व्यक्तित्वमा चाहिँ निखारता आउँछ, तपाईँको व्यक्तित्व चाहिँ बढ्दै जान्छ र तपाईँ सफल बन्दै जानुहुन्छ। तपाईँले आफ्नो यदि भावनालाई नियन्त्रण गर्नुभयो भने मात्रै तपाईँले हरेक कुराहरू गर्न सम्भव हुन्छ। हेर्नुहोस्, मान्छेसँग डर पनि हुनुपर्छ, मान्छेसँग क्रोध पनि हुनुपर्छ, मान्छेसँग लोभ पनि हुनुपर्छ। र यदि यो कुराहरू डर, लोभ, क्रोध, यो रिस, राग चाहिँ भएन भने मान्छेले आफ्नो जीवनमा सफलता प्राप्त गर्न सक्दैन। त्यो भएको हुनाले यो सबै कुराहरू चाहिँ नराम्रो चाहिँ होइन। यो नराम्रो कुराहरूलाई तपाईँले यसलाई चाहिँ सफलताको पूर्वाधारको हिसाबमा चाहिँ लिनुपर्ने हुन्छ। त्यो भएको हुनाले तपाईँले कुनै पनि नराम्रोभन्दा नराम्रो सिचुएसनमा पनि, नराम्रोभन्दा नराम्रो अवस्थामा पनि तपाईँले आफूले आफूलाई चाहिँ कसरी सकारात्मक तरिकाले चाहिँ अगाडि बढाउने भन्ने कुरा तपाईँले सोच्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले आफूले आफूलाई चाहिँ जब एउटा एकदमै राम्रोसँग चाहिँ आत्म अनुशासित बनाएर चाहिँ तपाईँले आफूले आफूलाई अगाडि बढाउनुहुन्छ भने तपाईँले हरेक कुरा चाहिँ यो संसारमा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले कसैले कुनै पनि शक्तिले तपाईँलाई रोक्न सक्दैन। त्यो भएको हुनाले तपाईँले चाहिँ तनावमा, तपाईँले एकदम स्ट्रेसफुल भएर, डिप्रेस भएर बसिरहनु आवश्यक छैन। त्यसको साटो चाहिँ तपाईँले आफूले आफूमा चाहिँ एकदमै प्रोडक्टिभ कुराहरू चाहिँ के गर्न सकिन्छ, एकदमै उपलब्धिमूलक कुराहरू चाहिँ के के गर्न सकिन्छ भनेर त्यसरी तपाईँले आफूले आफूलाई प्रोएक्टिभ तरिकाले अगाडि बढाउनु पर्ने हुन्छ। यसरी तपाईँले प्रोएक्टिभ तरिकाले आफूले आफूलाई अगाडि बढाउनु भयो भने अनि यो संसारमा तपाईँले सफलता पनि तपाईँले हात पार्न सक्नुहुन्छ। प्रेरणादायी स्रोतहरूसँग जोड्नुहोस्। हेर्नुहोस्, तपाईँले यदि प्रेरणादायी स्रोतहरूसँग जोड्नु भयो भने तपाईँमा थप ऊर्जा चाहिँ यसले ऊर्जाशील बनाइदिन्छ। तपाईँमा ऊर्जा चाहिँ तपाईमा एउटा शक्तिको लेभल, तपाईमा ऊर्जाशील हुनुभयो भने तपाईँले हरेक कुराहरू चाहिँ तपाईँले चुट्कीको भरमा गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँले मोटिभेसन हुन्छ नि, मोटिभेसनल भिडियोहरू हेर्नु पर्यो, मोटिभेसनल तपाईँको भनाइहरू हेर्नु पर्यो। मान्छेको एउटा लाइन हुन्छ नि, एउटा वर्डले, एउटा शब्दले चाहिँ मान्छेको जीवन परिवर्तन गरिदिन सक्छ। त्यो तपाईँले यदि एउटा पोजिटिभ, एउटा तपाईँले सकारात्मक कुनै पनि वर्ड्स हुन्छ नि, सकारात्मक शब्द तपाईँले एउटा सुन्नुभयो भने, एउटा कुराहरू देख्नुभयो भने त्यसले तपाईँको जीवन सकारात्मक बनाइदिन सक्छ भने, त्यस्तै तपाईँले नकारात्मक कुराहरू तपाईँले सोच्नुभयो भने, नकारात्मक कुराहरू तपाईँले हेर्नुभयो भने त्यो नकारात्मक कुराले तपाईँले नकारात्मकतातिर चाहिँ लिइदिन सक्छ। त्यो भएको हुनाले तपाईँले के पढ्नुहुन्छ, के सुन्नुहुन्छ, के गर्नुहुन्छ, के सोच्नुहुन्छ भन्ने कुराले तपाईँ कुन बाटोतर्फ चाहिँ गइरहनु भएको छ भन्ने कुरा डिटरमाइन गर्छ, निर्धारण गर्छ। त्यो भएको हुनाले तपाईँले आफ्नो भावनालाई नियन्त्रण गर्नुपर्ने हुन्छ। प्रेरणादायी सन्देशहरू, प्रेरणादायी स्रोतहरूसँग थप ऊर्जामा तपाईँमा चाहिँ थप ऊर्जा बढाइदिने खालको चाहिँ स्रोतहरूसँग नजिक बस्नुहोस्। यसले तपाईँमा काम गर्ने जोस, जाँगर, आँट, साहसले चाहिँ तपाईँमा भरिदिन्छ अनि तपाईँले सजिलै ठुलो ठुलो सफलताहरू तपाईँले हात पार्न सक्नुहुन्छ। तपाईँ आफ्नो लक्ष्यमा केन्द्रित रहनुहोस्। हेर्नुहोस्, यदि तपाईँ आफ्नो लक्ष्यमा केन्द्रित रहनु भएको छैन भने सानो सानो कुराहरूबाट चाहिँ डिस्ट्र्याक्सन चाहिँ क्रिएट हुन्छ कि सानो सानो कुराहरूले चाहिँ कसैले के भन्ने बित्तिकै तपाईँले आफ्नो लक्ष्यलाई चाहिँ चेन्ज नगरिहाल्नुहोस्, परिवर्तन नगर्नुहोस्। किन भन्दाखेरि कुनै पनि लक्ष्य लिनुभन्दा अगाडि तपाईँले त्यो लक्ष्यलाई चाहिँ हजारौँ पटक चाहिँ सोच्नुहोस्। त्यो लक्ष्य अनुरूप चाहिँ मैले के के गर्न सक्छु, त्यो लक्ष्य चाहिँ मेरो बसमा छ कि छैन, मैले त्यो लक्ष्यलाई प्राप्त गर्न सक्छु कि सक्दैन, मसँग स्किल के छ, मसँग सिप के के छ, त्यो यदि मैले त्यो लक्ष्यलाई निर्धारण गरेँ भने त्यो लक्ष्यलाई any how at any cost चाहिँ कसरी मैले एचिभ गर्न सक्छु, कसरी प्राप्त गर्न सक्छु भन्ने त्यो हजार पटक चाहिँ पहिले सोच्नुहोस्। अनि त्यसपछि तपाईँले त्यो लक्ष्यलाई निर्धारण गर्नुहोस् र त्यो लक्ष्य निर्धारण गरिसकेपछि तपाईँले त्यो लक्ष्य अनुरूप रहेर सोच्नुहोस् र त्यो लक्ष्य अनुरूप रहेर तपाईँले एक्सन ओरिएन्टेड हुनुहोस्। हुन्छ नि, सोचेर हुँदैन। हेर्नुहोस्, सोचेर बसेर तपाईँले यो गर्ने त्यो गर्ने भनेर ब्रिलियन्ट हुन्छ नि, राम्रो राम्रो आइडियाहरू भएर हुँदैन, तर त्यो आइडियाहरू चाहिँ तपाईँमा हुनु पर्यो। त्यो आइडियाहरूसँग चाहिँ तपाईँले काम गरिहाल्नु पर्यो कि तपाईँले आफ्नो जीवनमा चाहिँ लागू गरिहाल्नुपर्छ। तपाईँले धेरै जसो मान्छेहरू मैले यस्तो देखेको छु, उनीहरूसँग आइडियाहरू चाहिँ धेरै धेरै राम्रो हुन्छ, प्लानहरू चाहिँ धेरै धेरै हुन्छ, यो गर्ने त्यो गर्ने भन्छ। जब एक्सन लिन्छन्, जब चाहिँ काम गर्ने बेला आउँछ, जिरो। तपाईँ पनि सोच्नुहोस् त, तपाईँ पनि यदि राम्रो राम्रो प्लानिङ गर्नुहुन्छ, राम्रो राम्रो योजनाहरू बनाउनुहुन्छ, राम्रो राम्रो कुराहरू सोच्नुहुन्छ, तर तपाईँले काम गर्नुहुन्न भने त्यो राम्रो राम्रो प्लानिङ, राम्रो राम्रो योजनाहरूको सोचेको चाहिँ योजनाहरू भएको कुनै मतलब हुँदैन, कुनै अर्थ हुँदैन। त्यो भएको हुनाले तपाईँले राम्रो सोच्नुहोस् र तपाईँले आफ्नो लक्ष्यमा केन्द्रित रहनुहोस्। तपाईँले आफ्नो चाहिँ योजनाहरू बनाउनुहोस्, दैनिक काम गर्ने होइन, कसरी चल्ने भनेर, कसरी चाहिँ कुन कुन कदमहरूलाई चाहिँ अगाडि बढाउने होइन, कुन बाटोतर्फ अगाडि बढ्ने भन्ने कुराहरू तपाईँले सोच्नुपर्ने हुन्छ। जीवनमा आभारी रहनुहोस्। हेर्नुहोस्, तपाईँ आफ्नो जीवनमा चाहिँ जे छ तपाईँसँग त्यो कुरामा तपाईँ सन्तुष्ट रहनुहोस्। यहाँ मान्छेको एउटै दुःखको कारण भनेको के हो भन्दाखेरि आफूसँग नभएको कुरा चाहिँ उनीहरूले बन्न खोज्छ कि। यो सातवटा टिप्सहरू तपाईँले फलो गर्नै पर्ने हुन्छ। अनि तपाईँले यो जब तपाईँले सोच बदल्नुहुन्छ अनि एकजना व्यक्तिको सोचले गर्दाखेरि यो संसारमा ठुलो ठुलो आविष्कारहरू भएका छन्, ठुला ठुला किसिमका चाहिँ इन्भेन्सनहरू भएका छन्, ठुला ठुला मान्छेले चाहिँ कत्रो परिवर्तनहरू गरिरहेका छन्। त्यो के हो भन्दाखेरि उनीहरूको एउटा सोचको कमाल हो, हैन। यदि तपाईँ पनि आफ्नो सोचलाई बदल्न चाहनुहुन्छ, आफ्नो जीवनलाई बदल्न चाहनुहुन्छ भने, हाम्रो यात्रामा जोड्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक गरेर, हाम्रो च्यानललाई सब्सक्राइब गरेर, हामीलाई सहयोग गरेर हामीसँग जोड्न सक्नुहुन्छ।